विश्वमा जति पनि प्राणीहरू छन् सबैभन्दा उत्कृष्ट तथा विवेकशील प्राणीमा पर्दछ मानव जाति। त्यही मानव जाति एक अर्कालाई दुःख पर्दा सारथी बन्ने गरेको छ। हिजो आज कहीँ कतै मानवता हराएको हो कि भन्ने भान पनि नभएको होइन, तर केही मानवहरू विश्वका लागि उदाहरणीय पात्र बन्ने गरेका छन्। एक व्यक्तिमा आएको सकारात्मक सोचले विश्वलाई नै परिवर्तन गर्न सक्दछ भन्ने थुप्रै उदाहरणहरू हाम्रा समाजमा छन्। यस्तै सोचका साथ स्थापना भएको बोधिसत्व विहारले जहाँ मानव सङ्कटमा पर्दछ त्यहाँ मानवलाई सहयोग गर्दै आइरहेको छ। विनाशकारी भूकम्प जाँदा होस् वा प्राकृतिक प्रकोपमा पर्दा होस्, जुनसुकै अवस्थामा पनि सहयोग गर्दै आएको छ यो पवित्र संस्थाले। विश्वभरि फैलिरहेको कोरोना भाइरसले गर्दा मानव समाज नै अस्तव्यस्त बनिरहेको बेलामा यस बोधिसत्व विहारले गरिब, मजदुर तथा निमुखा जनताहरूलाई दैनिक खाना खुवाउँदै आइरहेको छ भने खाद्य सामग्रीहरू ठाउँ ठाउँमा वितरण गर्दै आइरहेको छ। यसै क्रममा सिन्धुपाल्चोक जिल्लाको लिदीमा गएको पहिरोमा परी 39 जनाले मृत्युवरण गर्नु परेको थियो भने 175 घर धुरी विस्थापित हुनु परेको थियो। यसलाई मध्यनजर गर्दै बोधिसत्व विहारले त्यहाँ 175 घर परिवारको लागि दाल, चामल, नुन, आलु, तेल लगायतको खाद्य सामग्री वितरण गरेको छ। बोधिसत्व विहारले रात नभएर सहयोग गरेको बताउनुहुन्छ बोधिसत्व विहारका निर्देशक शान्ता शर्मा।
हैन, सहयोग ल्याएको छौँ हामीले, राहत ल्याएको छैन हामीले ल्याएको सहयोग हो तपाईँहरूको लागि, हैन। त्यसले गर्दाखेरि तर हाम्रो सहयोग तपाईँहरूलाई काल भन्नु भएन नि त, हैन। हाम्रो सहयोग तपाईँहरूलाई काल भएपछि अर्थ रह्यो कि? त्यसले गर्दाखेरि तपाईँले युवाहरू मिल्नु पर्यो, नेतृत्व गर्नु पर्यो, यस्तो भिडभाड गराइदिनु भएन, आफ्नो समुदायलाई आफ्नो समुदायमा छिराउनु भएन एकदम है, प्लिज है। ल, तपाईँहरूलाई धेरै दुःख भएको छ तपाईँ है त, मिल्नुहोस्, बस्नुहोस्, सबै एउटा समुदाय ढिक्क भएर बस्नुहोस् र यति शुभकामना हो तपाईँलाई, के भन्ने। हस्।
हरेक परिवारलाई दाल चामल वितरण गर्न गाह्रो भइरहेको अवस्थामा बोधिसत्व विहारले दिएको यो सामग्रीले ठुलो सहयोग पुगेको बताउनुहुन्छ वडा नम्बर 1 का वडा अध्यक्ष।
यो सम्पूर्ण यो टिम, यो संस्थालाई मेरो तर्फबाट र मेरो जुगल दुईको तर्फबाट नमस्कार, धन्यवाद। धेरै धेरै हाम्रो जिल्ला समन्वय प्रमुखज्यूलाई पनि धेरै धन्यवाद। उहाँले चाहिँ यो पहलमा र उहाँ चाहिँ म्यानेजर नेतृत्वमा यहाँसम्म चाहिँ यो बास्करका डाँडा जुगल 1को बास्करका डाँडासम्म चाहिँ हाम्रो यो जुन 156 72 थियो त्यसमा अलिकति त्यहाँ नाम टिप्नै छ र त्यो उहाँको लागि चाहिँ चामलदेखि खाद्यान्न, तेल, दाल, केराउ, नुनहरू ल्याउनु भएको छ र म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र यसै गरी अबको दिनमा पनि उहाँले चाहिँ केही बस्तीको अथवा के को बाँसको कुरो गर्नुभएको छ र म पनि यो अब यो जुन अहिलेको यो जुन हाम्रो यो आएको छ यहाँ टेन्ट झन्डै 90 91 टेन्ट लगाइसक्यो, 100 अब आउनै बाँकी छ। उहाँहरू लगाइसकेपछि चाहिँ म पनि उहाँसँगै र हाम्रो जिल्ला प्रमुखसँग कोअर्डिनेसन गरेर चाहिँ कता के गर्ने भनेर चाहिँ म उहाँसँग पनि कुरो गर्छु र उहाँलाई फोन गर्छु। उहाँ हाम्रो म्यानेजर साहबसँग
बोधिसत्व
विहार संस्थालाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु र हाम्रो प्रमुख लामालाई पनि धेरै धन्यवाद भन्न चाहन्छु र म्यानेजरलाई पनि लगायत हाम्रो प्रमुखज्यूलाई पनि यति अब पीडितहरूले चाहिँ हाम्रो जुगल दुईको लिदीवासीलाई चाहिँ यसरी राहत ल्याउनु भयो र हम्मे अलिकति हम्मे थियो मलाई राहत दिनुलाई चाहिँ एक एक बोरा दिनुलाई अहिले भर्खरै वितरण गरेर चाहिँ कुनै हामीले त्यस्तै लगभग लगभग 60-70 जनालाई बाँकी छ चामल दिनुलाई, मैले नाम लिस्ट टिपेर राखेको छ र यही अहिलेको बुद्ध संस्थाले चाहिँ ल्याउँदैछ भनेर चाहिँ उहाँहरूलाई चाहिँ नाम लिस्ट राखेर बाँकी नै छ। धेरै धन्यवाद भन्न चाहन्छु। र
लिदीको पहिरोबाट विस्थापितहरूलाई बोधिसत्व विहारले ठुलो गुण लगाएको र आगामी दिनमा पनि यस बोधिसत्व विहारले यस ठाउँको लागि ठुलो सहयोग गर्ने अपेक्षा रहेको बताउनुहुन्छ सिन्धुपाल्चोक जिल्ला समन्वय समितिका सभापति गोपाल तामाङ।
हामीहरूलाई जिल्लाभरिको यो समस्याहरू हेर्दाखेरि प्राकृतिक विपत्तिमा परेका र प्राकृतिक विपत्तिमा परेर चाहिँ दैनन्दिन गुजारा गर्नका निम्ति अप्ठ्यारो परेका नागरिकहरूलाई, खास गरी विस्थापित भएका समुदायलाई स्थापना भनौँ न स्थानान्तरण गर्नका निम्ति हामीलाई मुख्य चुनौतीको रूपमा यही स्थापित भएको छ। खास गरी यसको व्यवस्थापन गर्नका निम्ति हामीलाई एकदमै हम्मे हम्मे भएको छ। यस्ता प्रकृतिको घटना सिन्धुपाल्चोक जिल्लाभरि हेर्ने हो भने कयौँ कयौँ घटनाहरू घटिरहेको छ।
यो घटनाहरूप्रति चाहिँ घटेका यो घटनाबाट चाहिँ पीडित भएका पीडितहरूलाई उद्धार गर्न र त्यसको व्यवस्थापन गर्नका निम्ति हामीलाई जिल्लाको मुख्य चुनौतीको रूपमा यो स्थापित भएको छ। त्यसको निम्ति खास गरी बस्ती स्थानान्तरण गर्न सकिएन यो बेला र अस्थायी ढङ्गले बसोबास गराउन सकिएन भनेदेखि नागरिकहरूले हामीलाई हेर्ने दृष्टिकोणमा पृथकता हुनेछ। त्यसको निम्ति हामीले उहाँहरूलाई चाहिँ स्थायी ढङ्गले वा अस्थायी ढङ्गले बसोबास गर्नको निम्ति समेत म्यानेज गर्नको निम्ति हामीलाई कठिनाइ भइरहेको छ। अहिले तत्कालीन रूपमा हेर्ने हो भने स्थायी ढङ्गले व्यवस्थापन गर्ने त्यो दोस्रो पाटो होला र अहिले अस्थायी ढङ्गले पनि म्यानेज गर्नका निम्ति हामीलाई तिरपाल, टेन्ट लगायतका आधारभूत चिजहरूको चाहिँ उपलब्ध गर्नका निम्ति हामीलाई निकै कठिनाइ भइरहेको छ। त्यसको निम्ति हामीले जिल्ला विपद व्यवस्थापन समिति र यो चाहिँ केन्द्रीय विपद व्यवस्थापन प्राधिकरणलाई समेत हामीले अनुरोध गरेका छौँ कि अब सिन्धुपाल्चोक जिल्लाभरिको चाहिँ यो प्राकृतिक विपत्तिमा परेका समुदायलाई बस्ती स्थानान्तरण गर्न अस्थायी ढङ्गले पनि त्यसलाई चाहिँ व्यवस्थापन गर्नको निम्ति हामीलाई केही न केही सामग्रीहरू त्यो चाहिँ यथेष्ट सामग्रीहरू उपलब्ध भएको छैन। त्यसको निम्ति यथेष्ट सामग्रीहरू उपलब्ध गर्नको निम्ति पनि हामीले नेपाल सरकार अनि त्यस पछाडि राष्ट्रिय विपद व्यवस्थापन प्राधिकरण, जिल्ला विपद व्यवस्थापन समितिलाई र स्थानीय सरकारलाई समेत चाहिँ हामीले अनुरोध गरेर यसको व्यवस्थापनको निम्ति हामीले चाहिँ अनुरोध गरिरहेका छौँ। खास गरी लिदी बस्तीकै सन्दर्भमा हामीले भन्ने हो भने कि लिदी बस्ती अत्यन्तै जोखिमयुक्त ठाउँमा थियो र त्यो जोखिममा परिसकेर पनि 39 जनाले चाहिँ ज्यान गुमाउनु भयो र 39 जना नागरिकहरूले ज्यान गुमाइसके पछाडि अस्थायी बसोबास गर्नको निम्ति पनि उहाँहरूलाई बस्ती स्थानान्तरण गर्न जरुरी छ। त्यसको निम्ति त्यहाँका चाहिँ वडा सदस्य, वडा अध्यक्ष, त्यहाँबाट निर्वाचित भएका जनप्रतिनिधिलाई यति हम्मे हम्मे भइराखेको छ कि त्यहाँको चाहिँ एउटा बोझ थेक्नको निम्ति उहाँहरूलाई चाहिँ निकै भारी भएको छ। त्यो भारी बिसाउनलाई उहाँहरूलाई निकै कठिन छ। त्यसको निम्ति चाहिँ हामीले उहाँहरूको जुन समस्या हो, उहाँहरूको जुन घाउ हो, त्यो चाहिँ प्राकृतिक विपत्तिले परेर चराइरहेको घाउलाई मलमपट्टि गर्नको निम्ति हामीले अहिले एकदम नै हम्मे हम्मे भएको हुनाले हामी यो व्यवस्थापनमा जिल्ला समन्वय समितिको भूमिका अत्यन्तै महत्त्वपूर्ण हुँदा हामीले चाहिँ तपाईँहरू जस्तै बोधिसत्व विहार र अनेकौँ चाहिँ एनजिओ आइएनजिओसँग कोअर्डिनेसन गर्ने र राष्ट्रको चाहिँ खास खास चाहिँ विशेष निकायहरूलाई र चाहिँ सम्बन्धित निकायहरूलाई चाहिँ अनुरोध गर्ने कुरालाई हामीले कोअर्डिनेसन गरिरहेका छौँ।
सिन्धुपाल्चोक जिल्ला प्राकृतिक प्रकोपको उच्च जोखिममा रहेको र जिल्लामा बोधिसत्व विहारले यस जिल्लामा ठूलो सहयोग गरेको बताउनुहुन्छ प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकाल।
बोधिसत्व विहारले हाम्रो सिन्धुपाल्चोक जिल्लाको बाढी पीडितहरू, पहिरो पीडितहरूलाई ठुलो सहयोग गरेको स्थिति छ। उहाँलाई मैले धन्यवाद पनि दिइरहेको छु। बाह्र विषय कुरा गर्दा जम्बुको खागदलको पहिरोमा ठुलो सहयोग गर्नु होइन, त्यो मलाई हाम्रो चाहिँ विपद व्यवस्थापन समितिको बैठकमै हामी कुरा इन्डोर्स पनि गरेका छौँ। त्यसै गरी मेरै अनुरोधमा भोटेकोशीमा पनि त्यहाँ पनि हामीले चाहिँ बोधिसत्व विहारको तर्फबाट ठुलो सहयोग प्राप्त भयो। र लिदी पहिरोको विषयमा पनि मैले यसअघि पनि कुरा गरेँ, त्यो बेलामा चाहिँ नभए अहिलेको अवस्थामा पनि एउटा सहयोग भएको छ। र बोधिसत्व विहारले आवश्यकता अनुसार चाहिँ हामी भवन पनि बनाइन्छौँ र यी कुराहरूमा सहयोग गर्छौँ सरकारसँग मिलेर भनेर एउटा चाहिँ राख्नु भएको छ। ज्यादै एउटा चाहिँ राम्रो कुरा हो, यसलाई हामीले उच्च प्रशंसा पनि गरेका छौँ जिल्लामा। र चाहिँ हामी पटक पटक विपद व्यवस्थापन समितिको बैठकमा बोधिसत्व विहारको सम्बन्धमा हामी छलफल पनि गरेका छौँ र यसले ठुलो सहयोग गरेको छ। र काठमाडौँमा पनि लकडाउनमा ठुलो सहयोग गरेको मलाई जानकार छ। म पहिलेदेखि बोधिसत्व विहारको साथीहरूसँग म चाहिँ क्लोजली कन्ट्याक्टमा छु, उहाँहरूको सहयोग असाध्यै राम्रो छ। सिन्धुपाल्चोक जिल्लामा एउटा चाहिँ तामाङ कम्युनिटी जुन एउटा चाहिँ बुद्ध धर्मप्रति आस्था राख्ने कम्युनिटी छ, त्यसमा पनि बोधिसत्व विहारको अझ यसमा चाहिँ सहयोग रहनेछ भन्ने मैले चाहिँ अपेक्षा गरेको छु।
विपदमा रहेका मानिसलाई सहयोग गरेर बोधिसत्व विहारले मानवीय गुणको प्रदर्शन गरिरहेको छ। यसका लागि बोधिसत्व विहारप्रति सबैले आभार व्यक्त गर्नै पर्ने हुन्छ।